पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सरल ब्याङ्किङ सबैका लागि।
आइसिसी एक दिवसीय विश्वकप छनौटका रूपमा रहेको विश्वकप लिग 2 अन्तर्गतका केही खेलहरू नेपालमा पनि हुने भएका छन्। क्यान निलम्बनमा परेका कारण नेपालले अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न नपाएको लामो समय भइसकेको छ। यसअघि नेपालले सन् 2017मा केन्या विरुद्ध अन्तर्राष्ट्रिय खेल किर्तिपुर मैदानमा खेलेको थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्यासँगै नेपालले नामिबियालाई पनि घरेलु मैदानमा हजारौं समर्थकका माझ सत्कार गरेको थियो। नेपाली दर्शकले करिब 3 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय खेल हेर्ने सौभाग्य पाउनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार एक दिवसीय पुरुष विश्वकप लिग 2 को पहिलो 8 सिरिजको घोषणा गरेको छ। सन् 2023मा भारतमा हुने विश्वकपको छनौटको रूपमा रहेको लिग 2 आगामी अगस्त महिनादेखि सुरु हुनेछ। अहिले आइसिसीले 7वटा आयोजकको निश्चित गरेको छ। लिग 2 अन्तर्गत फेब्रुअरी 5 देखि 12 तारिकसम्म त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। आइसिसीले 3-3 टिम राखेर कुल 21वटा ट्राई सिरिजको घोषणा गरेको हो। आइसिसीले आफ्नो वरीयतामा 14 देखि 20 स्थानमा रहेका टिमलाई 36वटा एक दिवसीय खेल पुर्याउने यो लिग 2 को खेल तालिका सार्वजनिक गरेको हो, जसमा नेपालले पहिलो चरणमा अमेरिका र ओमानसँग घरेलु मैदानमा खेल्दैछ। यो सिरिज 2020 को फेब्रुअरी 5 देखि 12 तारिकसम्म हुनेछ। त्यसपछि नेपालले दोस्रो सिरिजमा नामिबिया र स्कटल्यान्डसँग नामिबियामै खेल्नेछ। पपुवा न्युगिनी युएईसँगको तेस्रो सिरिज नेपालले पपुवा न्युगिनीको घरेलु मैदानमा 2020 को जुन 9 देखि 16 तारिकसम्म खेल्नेछ। यो प्रतियोगिताहरू 2019 को अगस्त 14 तारिकबाट सुरु हुनेछ, जसमा कुल 21वटा सिरिज हुनेछन्, जसमा हरेक पटक टिमले कुनै दुई टिमसँग दुई दुई पटक खेल्नुपर्नेछ। नेपालले 2021 को जनवरीमा ओमान र अमेरिका विरुद्ध, सोही वर्षको फेब्रुअरीमा नेपाल, युएई र पपुवा न्युगिनी, अगस्तमा अमेरिका, ओमान र नेपाल, नोभेम्बरमा नेपाल, नामिबिया र स्कटल्यान्ड तथा 2022 को जनवरीमा युएई, पपुवा न्युगिनी र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगिताको शीर्ष 3 टोलीले आइसिसी विश्वकप छनौट 2022मा सोझै स्थान बनाउनेछन् भने अरू 4 टिमले विश्वकप छनौटको प्लेअफ खेल्नेछन्।